ल ल तपाईँहरू डिस्कस गर्दै गर्नुहोस् है, म पुगेर आउँछु है त। ल ल। आज म बसेको ठाउँ यहाँ पनौती रयाले, पनौतीको रयाले भन्ने ठाउँको पर्खाल चौर, पर्खाल चौरबाट के अरे त्यो शहीद पार्कतिर जाँदैछु घुम्नको लागि। एउटा रमाइलो ठाउँ छ भनेको छ शहीद पार्क, डाँडाको माथि छ। हेरौँ कतिको रमाइलो हुन्छ र कतिको अप्ठ्यारो छ बाटो। यहाँ बाटो बनाउँदैछ, नयाँ कन्स्ट्रक्सन हुँदैछ बाटोको, त्यही भएर ग्राभलिङ ढुङ्गासुङ्गा खसाल्ने काम हुँदैछ। ठाउँ चाहिँ रमाइलो छ, यस्तो रमाइलो फाँट छ, रमाइलो ठाउँ, रमाइलो गाउँ। यहाँ म केही दिनदेखि यहाँ आफ्नो कामले यहाँ बसिरहेको छु, त्यही बेलामा घुम्ने मौका जुरेको। उकालो चाहिँ एकदम उकालो छ है, अब बिस्तारै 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 जानुपर्छ। चिसो पनि छ, जङ्गलै जङ्गल, वरपर एकदम जङ्गल भएको हुनाले है। माइकमा साउन्ड कस्तो आइरहेछ, भाइब्रेट भएको छ कि छैन थाहा भएन मलाई। ओहो, यहाँ त हिलो बाटो पो रहेछ त है। भर्खर बाइक धोएर आएको खोलामा लगेर, यहाँ त फेरि यस्तो। ओ भगवान्, ल ओम नमो शिवाय। ल उता पछाडिबाट जानुपर्ने, यताबाट आएछु म। ओहो, माथि चाहिँ यस्तो नहोस् है, माथि यस्तो नहोस्, माथि यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। ल यहाँसम्म त ठिकै छ। ओहो, ढुङ्गाको ढुङ्गाको बाटो, ढुङ्गा ढुङ्गा ढङ्गर ढुङ्गा ढङ्गर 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 ढुङ्गा ढुङ्गाको बाटो। ल जय शम्भो, जय शम्भो, जय शम्भो। ल ऐ ऐ ऐ ऐ, बरु माटोको बाटो ठिक छ, यो ढुङ्गाको बाटो त झनै नराम्रो यार। गडाङ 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 गडाङ। यो जो शहीद पार्क जाने यही बाटोबाट होइन, माथि शहीद पार्क जाने बाटो। ल ल ठिक छ ठिक छ, यही हो पक्कै पनि। ऊ दिदीहरूलाई सोध्छु नि है। यस्तो जम्पिङमा साउन्ड कस्तो आयो होला मलाई थाहा छैन है। ए हजुर दिदी, शहीद पार्क जाने बाटो यही होइन?
हजुर यही हो, यही हो।
यही बाटो सिधा नछोडिकन जाने?
सिधा जानु, माथि स्कुल आउँछ, स्कुलबाट यस्तो तल्लो बाटो लाग्नु त्यहाँ।
हजुर ल हस्, धन्यवाद। यही बाटो हो भन्ने कुरा थाहा भयो मलाई, थाहा त थियो तैपनि एकचोटि सोधिहेरेको, कन्फर्म गरेको के। एक नम्बर गियरमा गइरहेछ गाडी। यो माथिको जुन डाँडा देखिरहनु भएको छ त्यो डाँडा भनेको रानीकोट हो है। यहाँबाट जाने क्रम जारी छ। ल ओ my goodness, यता हो कि यता हो? हजुर त्यो शहीद पार्क जाने यता कि यता? सजिलो कुन चाहिँ? ल दुईवटा अप्सनमा यताबाट है, यताबाट राइटको बाटो समातियो, लेफ्टबाट गए पनि हुन्छ अरे, तर घुमाउरो छ अरे धेरै, त्यहाँ जङ्गलको बाटो रहेछ त्यो। त्योभन्दा बरु यो बाटो चाहिँ बरु माथि बुढा पोखरी पुगिन्छ, बुढा पोखरीबाट चाहिँ लेफ्ट लाग्ने भन्ने कुरा भयो। आहा, कस्तो राम्रो यो भिर। यहाँ चाहिँ एउटा सिनेमेटिक्स। आहा, गाउँठाउँको बाटो हिँड्ने गुड्नै हिँड्नै रमाइलो नि। यता खेत, यता धान काटेको, उता मकै काटेको, ल हेर्नु। ए यहाँ चाहिँ बजार लागेको छ यहाँनिर। दसैँ आउन लाग्यो, अब कपडाहरू भाँडाकुँडाहरू के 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 बेच्दैछन्। यहाँबाट एकछिन तपाईँलाई म एउटा सिन, यो तल जाने बाटो चाहिँ कहाँ, यता पनि बाटो छ हजुर? ए शहीद पार्क जाने चाहिँ यता होइन हजुर? यता। ए हस्। Wow! Look at the view. My goodness, yeah. See? What a beauty, yeah. कस्तो मजाको भिरालो के। हामी आइपुग्न लागेको छौँ शहीद पार्क है, यहाँ नजिकै छ। क्या मजाको सिन के। के खस्यो जस्तो लाग्यो, खसेको छैन। यता माथि हो कि तल हो अब पार्क? अब यो चाहिँ एउटा अलिकति डाउटफुल सिचुएसन भयो नि त। अब सोधौँ भने कसलाई सोधौँ, यो घना जङ्गलमा। I think त्यो माथिको हुनुपर्छ यार, यो त होइन होला यार, यो त तलतिर जाने बाटो हो कि जस्तो लाग्यो। Let's see, यहाँबाट पनि हेरौँ न भ्यू। काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा रहेको रयालेमा अवस्थित शहीद पार्क। यहाँबाट तपाईँले माथि डाइरेक्सन देखाए बमोजिम सबै बजारहरू देख्न सक्नुहुन्छ र दाहिनेपट्टिबाट ललितपुर जिल्लामा पर्ने फुलचोकी र लाकुरी भन्ज्याङ हुँदै ग्वार्को जान सक्नुहुन्छ। यो ठाउँ घुम्न र पिकनिकको लागि एकदम रमाइलो रहेछ। यहाँबाट मौसम सफा रहेको बेला धेरै हिमालहरू देख्न सकिन्छ। एकदम आनन्दको स्थान छ यो। तपाईँहरू पनि फुर्सद मिलाएर घुम्न जान सक्नुहुन्छ। यसै ठाउँमा एउटा भगवतीको मन्दिर पनि छ, जुन दर्शनको लागि सधैँ खुल्ला राख्ने गरेको छ। यस शहीद पार्क घुमिसकेपछि म यही रयालेमा अवस्थित अर्को घुम्ने तथा हाइकिङ गर्ने ठाउँ भुल्कुम डाँडा घुम्न निस्केँ।
विकल्प।
हेलमेट नलाइकन फेरि।
ल हामी चाहिँ पर्खालचोर कटिसकेका छौँ।
हामी कहाँ जान लागेको? गुर्जुङ डाँडा होइन त?
हामी गुर्दुम डाँडा। हजुर,
ल गुर्जुङ डाँडा जाँदैछौँ। गुर्जुङ डाँडा जाने लोकेसन चाहिँ कहाँबाट भने पर्खाल चौरबाट
पर्खालचोरबाट अब पुछारी पुग्नुपर्छ पहिला हामी।
पहिला पुछारे पुग्नुपर्छ।
हजुर
पुछारेबाट राइट डाँडा चढ्ने होइन त उकालो?
हजुर हजुर, नागी डाँडा हो पहिला, अनि त्यसपछि गुर्दुम डाँडा आउँछ है।
हजुर।
पहिरो लडेको अब बाटोहरूमा देख्न सक्नुहुन्छ।
ल हामी गुर्जुङ डाँडातिर जाँदैछौँ है।
हजुर, ल ट्र्याक्टर ल।
त्यहाँबाट चाहिँ यो भनेको गुर्जुङ डाँडा भनेको त्यहाँ टावर पनि छ होइन?
हजुर टावर छ।
टावर छ त्यहाँ। त्यहाँबाट चाहिँ
यो ठाउँलाई चाहिँ जडिन भन्छ है। विकल्प सापकोटा र मेरो सापकोटा यता हेर्दैमा एकचोटि।
ए
ल पराल लोड भइरहेको छ गाडीमा।
मेरो क्यामेराले धोका दिएर, क्यामेराले होइन ब्याट्री ठ्याक्कै सकेको भने भने त्यो उसमा एकछिन क्यामेरामा ब्याट्री सक्यो, दौडेर चार्ज गर्न आएको त लाइनै छैन।
ए ब्याट्री सक्यो, लाइन छैन।
ठ्याक्कै भ्याउँथ्यो नि, नभए आधा घन्टा चार्ज गर्न पाएको भए।
त्यही त, बिचबाटै लानु बिस्तारै।
हो हो त्यो त्यो जाउँ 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 जाउँ। ए ल ल तिमीहरू पनि पछाडि आउँछौ। ल क्यामेरालाई अलिकति फोल्ड त्यसरी नै आउँछ, क्यामेरालाई अलिक फोल्ड गरे पनि हुन्छ। फोल्ड गऱ्यो भने पछाडि ठ्याक्कै हुन्छ कि।
अब हामी नागी डाँडातिर जाँदैछौँ। सिधै।
ओ डेन्जर छ यार।
अब धेरै टाढा पनि छैन, हामी आइपुग्नु लाग्यौँ।
हजुर
धेरै टाढा पनि छैन अब।
हो र?
हजुर हजुर
यता पनि बस्ती छ मान्छेहरूको।
छ नि, झन् यो डाँडाभन्दा उतापट्टि झन् बस्ती छ।
ए हो र?
ल वाउ।
सजिलो भइरहेछ गिम्बलले, ठिक छ नि।
हजुर एकदम एकदम। हजुर, त्यो माथि देखेको डाँडा चाहिँ गुर्दुम डाँडा हो, यो घाम देखिरहेको छ।
ए त्यो चाहिँ यतापट्टिको यो चाहिँ टावर भएको चाहिँ कुन डाँडा?
हजुर, त्यो नागी डाँडा भन्छ।
त्यो नागी डाँडा।
हजुर
अलिकति गाह्रो भयो, पिकअप पुगेन क्या। ओहो क्या फ्ल्याट बनाइदिएको
एकदम प्लटै भइरहेछ।
प्लटिङै गर्नु लाग्यो क्या डाँडा भत्काएर यार है।
हजुर हजुर
वा।
ल वान ट्री हिल।
अब शहीद पार्क यता देख्न सकिन्छ, त्यो डाँडामा त्यतातिर कुसादेवी बजार उता। त्यो धुलीखेलको डाँडा नवबुद्ध होला सायद, नवबुद्ध त्यो डाँडामा।
त अब।
उकालोमा चाहिँ नरोक्ने है, उठेन मेरो बाइक। अब हाम्रो आओस् है, ए अब हाम्रो आओस् है, है।
के बोल्यो बोल्यो भन्छ।
चलो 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 चलो, go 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 fast fast.
यो गुर्दुम डाँडा शहीद पार्कभन्दा पनि अग्लो स्थानमा अवस्थित अर्को पर्यटकीय स्थल रहेछ। यहाँबाट झन् राम्रोसँग चारैतिरको दृश्यहरू हेर्दा मनै आनन्दको भएको छ। अझ यहाँ टेन्ट लगाएर क्याम्पफायर गरी रात बस्दा झनै आनन्द हुन्छ भन्नेमा म पक्का विश्वस्त छु। यसरी मैले मेरो आजको यात्रा यही टुङ्ग्याउँदैछु र भोलि यहाँबाट सूर्यविनायक नगरपालिकामा पर्ने आशापुरी महादेवको मन्दिर र त्यही नगरपालिकामा पर्ने अर्को प्रख्यात मन्दिर डोलेश्वर महादेव भएर काठमाडौँ फर्किने क्रममा त्यहाँको बाटो देखाउनेछु। Thank you for watching my video. भिडियोलाई लाइक, सेयर र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने please like, share and subscribe गरिदिनु होला। धन्यवाद।